अहिले चाहिँ हामी रेडी भइसकेको छौँ। हेडलाइट नै हल्का अझै माथि बोलिरह, तर हल्का तल सार्नुपर्छ, तर अहिलेको लागि ठिकै छ भनौँ होइन। कुकुरले मुत्दैछ। अनि हिजो पेट्रोल वास हानेको राम्रै भएछ भनौँ न। ल अब चाहिँ हामी हिँड्छौँ, कोल्ड स्टार्ट नै हान्ने होला यो लौरो समात्नु। अनि यहाँदेखि चाहिँ अहिले हामी अलिक परसम्म चाहिँ दुईजना जान्छौँ, अनि त्यहाँदेखि साथी, अनि फेरि बिचबाटोबाट फेरि हाम्रो घरबाट फेरि बहिनी पनि जान्छ मेरो, पेट्रोल नै हाल्नु जाने होला। ल टक्क उहाँको नि चेक दिने काम थियो, अनि चेक नि दिइयो। अनि अब ट्याक्क मेरो नि यहाँ सामान, बहिनीको सामान मगाएको थियो र अनि किनेको गरे झ्याउलो। अब केही समयको लागि चाहिँ हामीले पनि ट्याक्क महारानी के अरे सरी मङ्गलघाटलाई चाहिँ गुड बाई। अब अघि चाहिँ बेनीबाट आइएको थियो, एकछिन उता बेनी जाने काम थियो र अनि हामी उता घुम्यो। अनि साथी चाहिँ यता महारानी थानमा जाने बाटो छु भन्दै थिएँ, ऊ त्यहाँ अगाडि रहेछन्। ल ल जाऊँ। यसो सामान मिल्छ र केही हेर त, रास पऱ्यो त मलाई त। यो पसलको लागि क्या? भयो भयो, हिँड भयो। अनि अहिले चाहिँ नयाँ बिजुली अफिस चाहिँ यता हो, धेरै जस्तोलाई थाहा छैन होला, यता आएर तिर्नु है बिजुलीको अफिस यता छ अहिले, मङ्गलहाटमा सरेको छ क्या अहिले त। ल अहिले चाहिँ हामी ट्याक्क सिङ्गा आइसक्यौँ होइन, सिङ्गाभन्दा नि नयाँ पुल आइसक्यौँ। अनि यहाँदेखि चाहिँ अब दरबाङ 12 किलोमिटर छ। आजको हाम्रो बसाइ चाहिँ सायद 3-4 दिनको लागि चाहिँ यतै दरबाङतिर राख्छन् होला नि। अनि त्यसपछि चाहिँ अनि बल्ल उतातिर पार्छ होला, मलम पार भन्ने ठाउँमा हो। हामी चाहिँ लास्टै दुर्गम ठाउँमा पऱ्यो क्या हामी त। यहाँ भन्छन् गरेर अरूले चाहिँ सब यतै परेको अरे, खत्तम हुँदो रहेछ क्या यो पुलिसहरू नि, काम नलाग्नेहरू हुँदो रहेछ। ठक्कको आफ्नो चिनेको चिनेको केटीहरूलाई मात्रै यतातिर पारेको, नचिनेकोहरूलाई सबलाई टाढा पारिदियो, केटी होस् या केटा होस्। त्यही नै हो, त्यही पनि अब केही छैन अब। अनि यस्तो क्या, पहिलाको वर्षमा टाढो जानेहरूलाई धेरै पैसा दिएको थियो नि त, अनि अहिले फेरि पैसा सबैलाई उयो अरे। अनि हामीलाई त अब जाउ आउको खर्चै आफूले पेट्रोल हाल्नु पऱ्यो नि त, जम्मा 4000 दिएछ, अब 4000ले आफू जाउ आऊ खर्च जाने भयो। हामी चाहिँ ल आफ्नै साधन छ ल, पेट्रोल अलिकति कम हुन्छ ल, गाडीमा जानेहरूलाई त झन् धेरै खर्च हुन्छ नि त। उनीहरूलाई चाहिँ जाउ आऊ खर्च, खाना खर्च, त्यत्रो लगभग 8-9 दिन खाना खर्च होइन, सब आफू त्यहीमा जम्मा 4000मा अब गर भनेर देखाउने यस्तो नि हुन्छ। भएन यो त लास्ट ठग भयो यो त यार, अर्कोचोटिदेखि म्यादी बन्दैन म। त्यही नै होला। अब चाहिँ यहाँ सिङ्गा अब ठ्याक्क बजारमा है, सानो छ क्या, त्यति ठुलो छैन। अब चाहिँ हामी सिधै टाटो पानी गरेर अनि बहिनीलाई पिकअप गरेर अनि जान्छौँ है त हामी। अब हामी यहाँदेखि चाहिँ ट्याक्क लगाएर पिकअप गरेर अनि जान्छौँ है त हामी। रेडी पोजिसनमा छ यहाँ। ल ट्याक्क मैले चाहिँ घरदेखि नै स्टार्ट गर्न मन लागेको थियो, तर अलि धेरै मान्छे रहेछन् क्या घरमा, अनि लाज लाग्यो, त्यही भएर यहाँ यताबाट भिडियो स्टार्ट गरेको छु। त्यो बहिनी नि उता चढिहाल्यो। अब हामी डाइरेक्ट बाबेचोर गएर भेटौँला ल, त्यही नै हो। अब कति देखाउनु, यताको बाटो पनि देखाइरहेको छ मेरो। अब यताको बाटो हेर्न मन लाग्यो भने चाहिँ अब तपाईँहरूले पुरानो पुरानो भिडियो हेर्न सक्नुहुन्छ मेरो। त्यही नै होला। अब एकचोटि बाबेचोर गएर भेटौँला, अनि बाबेचोरबाट अनि जाम्ला नि त उता है। त्यही नै हो ल, स्टे ट्युन गाइज। ल ट्याक्क अहिले चाहिँ हामी बाबेचोर आइसक्यौँ होइन। अनि अब यहाँदेखि चाहिँ दरबाङ 5 किलोमिटर रहेको छ। अब यहाँदेखि चाहिँ अब हामी खास तल्लो रोडबाट गएर जाने, हामी चाहिँ उपल्लो रोडबाट गएर अनि फेरि बिचबाट उपल्लो रोडबाट गएर हामी बिचबाट छिर्छौँ। बाबेचोर लेखेको बोर्ड पनि आइहाल्यो। अनि हामी चाहिँ ठ्याक्क बिचबाट छिरेर अनि उता निस्किन्छौँ क्या हामी, किन भन्दाखेरि तल्लोबाट अलि त्यो स्पिड ब्रेकरहरू बढी छ, अनि त्यही भएर अनि स्पिड ब्रेकर हुनभन्दा त बरु हाइवे, मेन हाइवे जान्छौँ उपल्लो रोडबाट, अनि फेरि बिचबाट सर्टकट काट्छौँ है त। साथी यहाँदेखि खास यहाँदेखि हो जाने, तर अहिले चाहिँ हामी यहाँबाट जान्छौँ है त। आरामै हुनुहुन्छ? ट्याक्कै यहाँदेखि चाहिँ ओह्रालो सिधै हामी चाहिँ सिधै जाने हो दरबाङको लागि, तर अहिलेको लागि चाहिँ हामी यहाँदेखि जान्छौँ है त। ओहो, पहिला म पढेको उतै स्कुल हो, पहिला चाहिँ तल थियो, अहिले चाहिँ माथि सारेको रहेछ है त। यहाँदेखि फेरि खनक्कै घुम्नुपर्छ यहाँदेखि फेरि। अलि माथि हो। टक्क तपाईँहरूको चाहिँ चौकी आउनुको लागि चाहिँ यहाँ हो। ल अहिले यहाँ चाहिँ अस्मिलाई यता छाडेर
बाई बाई। अह दरबाङ।
ल आरामै हुनुहुन्छ होला के? मेरो ठाउँमा कहाँ कहाँ दुर्गम ठाउँमा मलाई त।
पार।
ल हामी चाहिँ अब लाग्यौँ टक्क। यहाँदेखि चाहिँ अघि चाहिँ सिधै गएको भए चाहिँ यहाँ माथि जोइन हुन हिँड्थ्यो। यहाँ टक्क आउनु।
अहिले त नभन्छ कतै।
अहिले चाहिँ हामी आइसकेको छौँ होइन। हामी चाहिँ बिस्तारै बिस्तारै गफ गर्दै गफ गर्दै हिँडेको। कहाँबाट यहाँ छौ र? हँ, कहाँ रे? ए जाऊँ न त। केही बोल त, केही भन नि त अनि।
बोकाकै पछाडि।
त्यही हो, अब के भन्ने, रेकर्ड भइरहेको ए त्यही हो, जस रमाइलो हुँदैछ है, जस रमाइलो हुँदैछ होइन।
भइरहेछ। निर्वाचन प्रहरीमा पनि रमाइलो हुँदैछ। अनि दिने होला क्या नि, यहीले गर्दा भइयो सबै भनेर। नत्र त कहाँ म्याडी हुने भनेर नामै लिएको थिएन।
जस साथीहरूले गर्दा पनि म्यादी भइयो भनौँ न अब होइन।
पछाडि बोकाएको सजिलो हुन्छ।
हुन्छ हुन्छ।
अहिले भाइको घर नि अड्यारो भयो होला यार। ल अहिले चाहिँ हामी रातढुङ्गा, यसलाई रातढुङ्गै भन्छ होइन। ट्याक्क अहिले चाहिँ हामी रातढुङ्गा आइसकेको छौँ। छिसपाङ चाहिँ उयो पारी हो, यही पारीले गाउँलाई छिसपाङ भन्छ। अब यहाँदेखि चाहिँ लगभग दरबाङ अझ 15 मिनटको बाटो छ। 15 मिनट नै छैन, तर बिस्तारै बिस्तारै हामी चाहिँ गफ गर्दै गफ गर्दै जानको लागि 15 मिनट लाग्छ होला। अनि म डाइरेक्ट तपाईँहरूलाई एकचोटि दरबाङ पुगेरै देखाउँछु होला है त। ट्याक्क अहिले चाहिँ यो के भिर के भन्छ अरे त्यो परकोलाई होइन, त्यो रातढुङ्गाको भिर हो क्या, पहिरो क्या। त्यो कटेर ट्याक्क अहिले चाहिँ हामी दरबाङ आइसक्नु लागेको छौँ होइन। यहाँदेखि चाहिँ तपाईँहरूलाई लगभग 1 मिनट पनि लाग्दैन है। ठ्याक्क यहाँ उस गर्दा टिक्कै घुम्ती गर्दा टिक्कै दरबाङ भइहाल्यो। तल चाहिँ के रहेछ अहिले चाहिँ, पहिलेदेखि थियो तर मलाई थाहा छैन के हो नि। यहाँदेखि जानुभयो भने चाहिँ उपल्लो दरबाङ जानुहुन्छ के अरे। अहिले चाहिँ हामी तल्लो दरबाङ जाँदैछौँ। अब वहीँ दरबाङ बजारमै पुगेर अब अन गर्छु। ल ट्याक्क हामी दरबाङ आइसकेको छौँ। यहाँदेखि तल गए पनि हुन्छ, यहाँदेखि माथि गए पनि हुन्छ। अहिले चाहिँ हामी दरबाङ बजार उतै छिर्छौँ। पेट्रोल पम्प यहीँ हो क्या, अन्तिम पेट्रोल पम्प कता हो? यहाँ कता पेट्रोल लिन्छ, नत्र उता त छैन क्या।
अहिले आउने हुन्न
अब कता गए कता गए त उनीहरू। टक्कै यहाँदेखि चाहिँ अब उता बेनी जाने बस पार्क भइहाल्यो। यहाँदेखि उता ओए। अनि यताबाट अघि त्यो उपल्लो दरबाङ भन्थ्यो नि, यहाँदेखि ठ्याक्कै यहाँदेखि निस्किन्छ है त। कहाँ गयो त नि त्यो मान्छे? पुलिस थाना जाने हो र? पुलिस थाना जाने हो र? जाऊँ न त। फेरि त्यहाँ दर्ता गरेपछि फेरि उहाँ हाजिरको लागि चाहिँ फेरि उहीँ भित्र राख्छ क्या, त्यही भएर हाजिर गराउँछ भनेर हो करे।
जेरस लाएर बस्नु। कसले लाउँछ तेरेस त
लाउँछ नि यहाँ। ट्याक्क अहिले चाहिँ हामी खाजा खाँदैन, अनि खाजा खाएर अब फर्किने अब चौकीतिर आइज। घुमाउनु जाऊ न, जाऊ सट्टी जान्छ, जाऊ अलि अगाडि जाऊ न। ल दरबाङमा लियो। कहाँ हो? यहीँ हो क्या सायद, यहाँ हो।
जय नेपाल हान्ने
धन्न अहिले चाहिँ हामी उल्टो गइएन। मलाई चाहिँ शङ्का लागेको थियो, मैले होइन होइन अर्को स्कुल भनेर उनलाई जहाँ जुन स्कुल थाहा उही भन्यो।
किन हावा पुऱ्याउनु उस बनायो।
चाहिँ हामी ट्याक्क दरबाङबाट निस्क्यौँ होइन। निस्किनुको कारण चाहिँ खास दरबाङ चौकीमा भनेको, तर फेरि उता तल स्कुलमा राख्दो रहेछ नि, त्यो भएर तल स्कुलमा जानु लाग्यो। अघि मैले के हो के हो तल, यहाँ तल के हो छ भन्थेँ नि, त्यहीतिर हो। ट्याक्क अब हामी यहाँदेखि चाहिँ जान्छौँ है त। बाटो चाहिँ खत्तम छ जस्तो लाग्थ्यो, यहाँ अघि हिलो हिलो देखेको जस्तो लाग्थ्यो।
शङ्ख लाग्न त केही गर्नु न।
अब मेरो फेरि हल्का पछाडिको ब्रेक हल्का लुज छादिएछ नि हिजो सर्भिसिङ गर्ने बेलामा, अनि ब्रेकै लागेको छैन, पछाडिको ब्रेकै लागेको छैन। त्यो भएर नि क्यामेरामा चाहिँ खासै ओह्रालो नदेखेला, तर ओह्रालो ओह्रालो छ क्या, चिप्लो ओह्रालो छ क्या।
शङ्ख लाग्छ।
खै कहाँ गएर तिनी स्कुल रहेछ यो त, उति बेलैदेखि हो यो बनेको देखेको त, तर के हो भन्ने थाहा थिएन है। के हो स्कुलको नाम के अरे? जनप्रिय जे भए पनि है त। यहाँनिर ओहो यता के हो यस्तो सुरक्षा गरेर राखेको छ त।
चप्पल देखेर हाँस लाग्यो।
ल त्यो होइन, अब ट्याक्क हामी आइसक्यौँ। अब यहाँ भ्लग चाहिँ यहीँ रोक्छु होला मैले, अनि तलै लगेर जाने हो, तलै लगेर जाने हो उता
सब आइनन् अझै नि।
बाटो देखिन के को।